दर्शक नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम। साहित्यिक नमन टक्र्याउन चाहन्छु रचनाका मुनाहरूमा र भिडियो अन्तसम्म हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनु होला। हाम्रा भिडियोहरू मन परेमा साथीहरूमा सेयर पनि गर्न नबिर्सनु होला। यही भन्दै म आजको बसाइमा मुक्तकहरू लिएर आएको छु। हिक्मत बुढाथोकी, प्रेम बुढाथोकी, तुलसीपुर उपमहानगरपालिका 11 उरहरी दाङबाट हुनुहुन्छ, हाल प्रवासबाट। उहाँका केही मुक्तकहरू छन्। प्रेम बुढाथोकी सरकार पहिलो मुक्तक। मनमा सधैँ यस्तो एउटा चित्र भएपछि, मनमा सधैँ यस्तो एउटा चित्र भएपछि मन्दिर जानु पर्दैन मन पवित्र भएपछि। मनमा सधैँ यस्तो एउटा चित्र भएपछि मन्दिर जानु पर्दैन मन पवित्र भएपछि। जोगाई सधैँ हिन्दू संस्कार परम्परालाई, जोगाई सधैँ हिन्दू संस्कार परम्परालाई, बा आमा मेरा भगवान मनभित्र भएपछि, बा आमा मेरा भगवान मनभित्र भएपछि। धन्यवाद। उहाँको अर्को मुक्तक। छोरा तिमीले आफ्नो देशको बाटो भुल्ने छैनौ, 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 छोरा तिमीले आफ्नो देशको बाटो भुल्ने छैनौ। यस्तै सिकाउँछिन् मेरी आमा सधैँभरि मलाई, यस्तै सिकाउँछिन् मेरी आमा सधैँभरि मलाई, छोरा तिमीले आफ्नो देशको माटो भुल्ने छैनौ, छोरा तिमीले आफ्नो देशको माटो भुल्ने छैनौ। धन्यवाद। अर्को मुक्तक छ। विश्वास गर्नै गाह्रो हुन्छ ढाँट्नेहरूसँग, विश्वास गर्नै गाह्रो हुन्छ ढाँट्नेहरूसँग, यता ठिक पारे उता कुरा काट्नेहरूसँग। विश्वास गर्नै गाह्रो हुन्छ ढाँट्नेहरूसँग, यता ठिक पारे उता कुरा काट्नेहरूसँग। मुखले राम राम गर्छन् बगलीमा छुरा बोकी, मुखले राम राम गर्छन् बगलीमा छुरा बोकी, देखावटी माया गरी सम्बन्ध साट्नेहरूसँग, देखावटी माया गरी सम्बन्ध साट्नेहरूसँग। धन्यवाद। उहाँको अर्को मुक्तक। तनाव छ मनमा तर पनि हाँस्नु पर्नेछ, तनाव छ मनमा तर पनि हाँस्नु पर्नेछ, श्वास फेर्न गाह्रो छ तर पनि बाँच्नु पर्नेछ। तनाव छ मनमा तर पनि हाँस्नु पर्नेछ, श्वास फेर्न गाह्रो छ तर पनि बाँच्नु पर्नेछ। यो उजाड मरुभूमिमा बगर भयो जिन्दगी, यो उजाड मरुभूमिमा बगर भयो जिन्दगी, पीडा धेरै छन् मनमा तर पनि साँच्नु पर्नेछ, पीडा धेरै छन् मनमा तर पनि साँच्नु पर्नेछ। धन्यवाद सुन्दर गजल मुक्तको लागि। अब आजको बसाइमा हिक्मत बुढाथोकी, प्रेम बुढाथोकी सरको तुलसीपुर दाङबाट हुनुहुन्थ्यो, हाल प्रवासबाट। उहाँको अन्तिम मुक्तक आजको बसाइमा। बुढा भएका बा आमा र साहुको ऋण सम्झेर रुँदैछु, बुढा भएका बा आमा र साहुको ऋण सम्झेर रुँदैछु, आफ्नाले दिएका पीडाले झरेका आँसुले मुख धुँदैछु। बुढा भएका बा आमा र साहुको ऋण सम्झेर रुँदैछु, आफ्नाले दिएका पीडाहरूले झरेका आँसुले मुख धुँदैछु। जति टाढा भए पनि पल पल यादले सताउँदो रहेछ, जति टाढा भए पनि पल पल यादले सताउँदो रहेछ। आँखा बन्द गरी मेरो बुढा बा आमाको तस्बिर छुँदैछु, आँखा बन्द गरी मेरो बुढा बा आमाको तस्बिर छुँदैछु, तस्बिर छुँदैछु। धन्यवाद। सुन्दर सुन्दर मुक्तकहरूका लागि प्रेम बुढाथोकी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्, अझ प्रगतिको शुभकामना गर्दै दिँदै म आजको बसाइबाट छुट्टिन अनुमति चाहन्छु र यहाँहरू सम्पूर्णलाई हार्दिक आभार कृतज्ञता अर्पण गर्न चाहन्छु। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला, सँगै नेपाली साहित्यलाई माया गरिदिनु होला, रचनाहरू भए पठाउन नभुल्नु होला हाम्रो च्यानलका लागि हाम्रो मेसेन्जर, जिमेल अथवा यही कमेन्ट बक्सहरूमा। यही भन्दै म आजको बसाइबाट फेरि छुट्टिन चाहन्छु। जब अर्को भिडियोसम्मलाई आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।